शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई एल. बी. क्षेत्रीद्वारा लेखिएको हामी सन्चै छौँ छोरा कथा सुनाउँदैछु, उहाँको ब्रत भङ्ग पुस्तकबाट। उता रविराजको 13 वर्षको छोरोलाई बिहानैदेखि हल्का ज्वरो थियो। बालक स्कुल गएन, रविराज पढाउन गएन, उसकी आमा काममा गइन। दुवैजना बिदा मिलाएर छोरालाई अस्पताल लगे। बाटामा उतै खाना खाएर घर आएर छोरालाई धेरै माया गर्दै हेरचाह गरे। डाक्टरले साधारण रुघाको ज्वरो हो, चिन्ता लिनु पर्दैन भने पनि उनीहरूको एकमात्र छोरोप्रति दुवै निकै चिन्तित थिए। साँझपख पूर्णिमाले भनिन्, रवि, म खाना पकाउन सक्दिनँ, बाहिरबाट स्यान्डविच लिएर आऊ। हुन्छ, तिमी पिर नगर, म वेलिङटन रोडबाट बर्गर र स्यान्डविच लिएर आउँछु, तिमीले बाबुको सुसार गर, रविले आश्वासन दिए श्रीमतीलाई। यता 73 वर्षका शिवराजलाई याद आयो, धेरै वर्षदेखि विदेशमा बस्दै आएको उसको एकमात्र छोरो रविराजले धेरै भयो उसबारे सोधपुछ नगरेको, उसको सन्चो बिसन्चोबारे नसोधेको। उता रविराजले ग्यारेजबाट गाडी निकाल्दै गर्दा उसको मोबाइलमा एउटा एसएमएस सन्देश आयो, हामी सन्चै छौँ छोरा, हाम्रो पिर नगर्नु। सन्देश पढेर रविराजको मुखबाट निस्केका दुई शब्द, बुवा पनि ग्यारेजबाट रिभर्समा निस्कँदै गरेको मर्सिडिज गाडीको स्पिडमा मिसिएर हराए। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस्त, फेरि अर्को कथामा भेटौँला।